सारा माटो र पानीमा एकदमै मिलाएर अनि ठिक्क अनि धान रोप्न हुने गरी हामीले त्यसलाई खोप लगाउँछौँ। त्यसपछि धानको बिउ रोप्छौँ। अनि त्यो सुरुमा त हामीले बाङ्गो बनाएर रोप्छौँ, बिस्तारै ऊ टङ्गिन्छ अनि ठाडो हुन्छ अनि झार आउँछ, फेरि हामी झार फाल्छौँ अनि बिस्तारै बिस्तारै त्यो ठुलो हुँदै जान्छ अनि धान पसाउँछ अनि अलि अलि बिगा अलिक दाना हाल्छ, त्यसपछि अलि पहेँला दाना हाल्छ अनि त्यसपछि त्यो धान अनि गोग्री पर्छ। अब म त आली पनि काटेको छु, मैले धान पनि बोकेको छु, म त एकदमै काम गरेर हुर्किया मान्छे पनि परेँ, तपाईँहरूलाई थाहा छ, बच्चामा मैले एकदमै काम पनि गर्थेँ। अनि त्यसपछि त्यसलाई काटिन्छ, त्यसपछि त्यसलाई झाँटिन्छ, सुकाइन्छ, धनसारामा लाइन्छ, त्यसपछि कुटिन्छ, पकाएर खानको लागि कल्पना गर्नुहोस् त कति समय लाग्छ। यदि कसैले थालमा भात आउँदासम्म किसानले केही काम गरेन भनेर किसानलाई भन्यो भने त किसानप्रति अन्याय हुन्छ। किसानले कति चरणमा काम गरे हुन्छ तपाईँहरू कल्पना गर्नुहोस् त। परिणाम भनेको त्यो थालमा भात आइसकेपछि मात्रै त्यो परिणाम देखिन्छ, तर त्यो क्रममा किसानको जिन्दगीले धेरै चरणमा पसिना बगाएको हुन्छ, मेहनत गरेको हुन्छ, धानको लागि पनि 7-8 महिना समय बिताएको हुन्छ। अहिले सरकारले त्यस्तै गरिरहेको छ, हरेक क्षेत्रमा तयारी गरिरहेको छ, काम गरिरहेको छ, सारा कुरा गरिरहेको छ, तर जनताले प्रत्यक्ष अनुभूति पाउने गरी परिणाम देखेर केही समय लागेको छ। यो मात्रै हो। यसमा मैले कौडहरूलाई ढुक्क हुनको लागि अनुरोध गर्छु, हामी परिणाम दिन्छौँ। हामी जे प्रतिबद्धता व्यक्त गरेका थियौँ चुनावमा, जे जनतामा प्रतिबद्धता व्यक्त गरेका छौँ, विश्वासमा कहीँ सङ्कट नआउने गरी हामी कुरा गर्छौँ। मैले पहिलो सवालमा यही भने, अब दोस्रो सवालमा तपाईँहरूको फोन उठेन भने पनि फेरि पनि मेसेज गर्नुहोला, फोन उठेन भने पनि फोन नउठ्दैमा म टाढा भएको छैन है। फोन नउठे पनि भावनात्मक हिसाबले नजिकै छु भन्ने ठान्नु होला। फोन नउठ्ला कहिलेकाहीँ कामको व्यस्तताले, अहिले पनि यहाँ फोन आइरहेछन्, मैले उठाइरहेको छैन। कहिलेकाहीँ कामको व्यस्तताले फोन नउठ्न सक्छ, फोन नउठ्ला तर म भावनाले टाढा छैन। तपाईँहरूले त्यसै गरी सम्झिनुपर्छ, त्यसै गरी माया पनि गर्नुपर्छ। जहाँसम्म अब पछि गाउँले भन्नुभएको छ पार्टीको संरचना निर्माणको कुरा हो। अब लामो समयदेखि दुईटा पार्टीले बेग्ला बेग्लै अभ्यास गरेर आए, बेग्ला बेग्लै कार्यशैली, बेग्ला बेग्लै सोचाइ, बेग्ला बेग्लै कार्यनीतिसहित आएका पार्टीहरूको एकता भएको छ। यो एकतालाई कमजोर पार्न चाहने बाह्य शक्तिहरू पनि क्रियाशील छन्। यो एकतालाई मसिनो गरी चिनीलाई पानीमा मिसाएपछि घुले जस्तै, चिनीलाई बालुवालाई पानीमा मिसाए जस्तो होइन यो एकता, यसलाई पानीमा चिनी मिसाए जस्तो गरी घुलिन हुने गरी एकता सम्पन्न गर्नुपर्दछ। यसको लागि हामीले सङ्गठनात्मक संरचना निर्माण गऱ्यौँ, विधान बनायौँ, राजनीतिक प्रतिवेदन तयार गऱ्यौँ, पार्टीले एकताको मापदण्ड तोक्यो, रेसियो पनि अहिले टुङ्गायो, त्यसपछि त्यो सम्बन्धी व्यक्तिहरूको टुङ्गो लगाउनु पर्छ। अब अहिले त हाम्रो पार्टी त एक प्रकारको महासागर जस्तो भएको छ, ठुलो छ पार्टी, धेरै पार्टीबाट सबै कार्यकर्ताहरूलाई कामको जिम्मेवारी दिनुपर्छ, विन्यास गर्नुपर्छ। अब यो कारणले केही समय ढिला भएको मात्रै हो कमराहरू। यो ढिला भएकोले कम्युनिस्ट पार्टीमा के हुन्छ भने, काङ्ग्रेसमा हो भने निर्देशन चाहिँदैन, जिम्मेवारी चाहिँदैन, कुनै जिम्मेवारी नभएको मान्छे पनि भोट हाल्छ भने उसले बाटोमा हिँड्दा भन्छ, राम्रो काम भयो भने अनि उसले के भन्छ भने, मैले शेरबहादुर दाइलाई हिजो मात्रै भनेको थिएँ, ट्वाक्कै गरिदिनु भएछ दाइले त्यो काम भनेर सुन्ने गरिकन फोन गरे हुँदैन, तर यसो फोन कानमा राखेर धन्यवाद शेरबहादुर दाई, तपाईँले मैले भन्न साथ ट्वाक्कै काम गरिदिनु भएछ भन्छ, यसरी कानमा फोन गरेर। नेपाली काङ्ग्रेसका साथीहरूले त्यस्तो तरिका पनि जान्दछन्। अब हाम्रो कम्युनिस्ट पार्टीका साथीहरू त अलि असल इमान्दार र सोझो पनि हुनुहुन्छ। अब म कमिटिया छैन, कमिटिया नभएकोले सरकारको काम मैले किन भन्ने, पार्टीको काम किन भन्ने, कमिटियामा भए नआउँदासम्म त मेरो जिम्मेवारी हुँदैन। यस्तो अलिअलि कता कता बानी बिग्रिएको छ। यो कारणले जनतामा पार्टीको सरकारको सही सूचना प्रतिबिम्ब हुन पाएको छैन। हामीलाई पनि महसुस भएको छ, जति ढिलो।